पार्टीको अधिवेशनका बारेमा योभन्दा अघिल्लो केन्द्रीय कार्य समितिबाट हामीले तिथिमिति निर्णय गरिसकेका छौँ र जुन मिति तोकिएको छ केन्द्रीय महाधिवेशनको त्यो मिति तलमाथि गर्ने सुविधा हामी कसैलाई पनि छैन, किनभने हाम्रो विधानले नै त्यो कुरा तोकिदिएको छ, विधानको व्यवस्था छ, नेपालको कानुनको व्यवस्था पनि त्यही छ। नेपालको प्रचलित कानुनको व्यवस्था, संविधानको व्यवस्था, विधानको व्यवस्था भएको हुनाले गर्दा असोज 16 देखि 19 को केन्द्रीय महाधिवेशन जुन तोकिएको छ त्यही मितिमा नेपाली कांग्रेसको केन्द्रीय महाधिवेशन गर्ने कुराको त्यो निर्णय भएकै विषय हो। त्यो विषय नै हाम्रो अन्तिम विषय नै हो। यसमा छलफल प्रतिनिधिले भन्नुभयो केही छलफलहरू गर्नुपर्ने छ, खास गरिकन सदस्यता व्यवस्थापन समितिको तर्फबाट केन्द्रीय कार्य समितिले उहाँले दुईटा कुरामा अनुरोध गर्नुभएको छ। एउटा अघि नै थोरै राखिसक्नु भएको छ। एउटा पार्टीभित्रको बृहत्तर एकताका निम्ति सबै छुट्नुभएका पार्टीका नेताहरू साथीहरूले पार्टीको सदस्यता अद्यावधि गर्ने कुरामा सके बढीभन्दा बढी साथीहरूलाई गराउँ, बढीभन्दा बढी नेताहरूलाई गराउँ, कोही पनि साथीहरू नछुट्नुहोस् भन्ने सोच राखेर लगातार उहाँहरूले आफ्नो कार्यतालिका बढाउँदै, चेन्ज गर्दै, बढाउँदै, सजिलो बनाउँदै, पहिला हामी आफै तलै पुग्नुपर्छ, आफै रिन्यू गर्नुपर्छ भन्नेबाट सुरु गरेको कुरा, तलको साथीहरूको कुरा, माग, आवश्यकता सबै कुरालाई हेरेर यसलाई बदल्दै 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 जाँदै गर्दाखेरि केही समय लागेको छ। त्यस कारणले गर्दाखेरि वडा अधिवेशन जुन प्रारम्भ गर्ने कुरा छ, एक दुई दिन, दुई तिन दिनको समय यसलाई तलको अन्तिम डेट तलमाथि नहुने गरिकन गर्नुपर्छ कि भन्ने कुरा उहाँहरूको छ। हामी छलफल गरौँ, यो मैले उहाँलाई भनेको छु। यो कुरा हामी कसैले निर्णय गरेर होइन, बैठकले टुङ्ग्याउनुपर्छ। नेपालको प्रचलित कानुन अनुसार, निर्वाचन कानुन अनुसार, निर्वाचन कानुनको उहाँहरूको आफ्नो व्यवस्था अनुसार पार्टीमा आएको अधिवेशनको ले ल्याएको परिणामलाई उहाँहरूले लिनुभयो, बुझ्नुभयो, त्यही अनुसारले अद्यावधि गर्नुभयो, सक्यो। हामीले त्यहाँबाट नेपाली कङ्ग्रेस पार्टीको नयाँ जिम्मेवारीको आधारमा काम गर्न थाल्यौँ। पार्टीका केही साथीहरूले यो विषयमा चित्त बुझाउनु भएन, निर्वाचन आयोगमा आफ्नो असहमति राख्नुभयो, निर्वाचन आयोगले सुन्यो र विशेष महाधिवेशन नै ठिक हो भन्ने कुरा उसले आफ्नो निर्क्योल दियो। त्यहाँ पनि चित्त नबुझाएर सम्मानित अदालत जानुभयो। सम्मानित अदालतको पनि डिभिजन बेन्चले निर्णय गर्यो यो नै ठिक हो भनेर। हामी अदालत गएको होइन, हामी त विशेष महाधिवेशनको हलले नै ठिक गर्यो भनेर आएको हो। अदालतले त्यसका बारेमा पनि केही कुराहरू बोल्यो, निर्णय गर्यो, यो नै ठिक हो भनेर भन्यो, सक्यो। त्यसमा पनि चित्त नबुझेर फेरि पार्टीका केही साथीहरू सम्मानित अदालत गएर जानुभयो र अदालतले यसका बारेमा केही कुराहरूको आदेश गरेको छ। एकपटक फेरि निर्वाचन आयोगले गरेको निर्णय त्यही छ, जे हो त्यही नै छ। निर्वाचन आयोगले गरेको निर्णयमाथि जुन प्रश्नहरू उठेका छन् ती प्रश्नहरूमाथि एकपटक फेरि छलफल होस् भन्ने चाहना भएकोले गर्दा फेरि यो सम्मानित अदालतको विषय बन्यो। अब के गर्ने भन्यो, अब शानका साथ अदालत जाने, शानका साथ त्यसको डिफेन्ड गर्ने। हिजो निर्वाचन, हिजो विशेष महाधिवेशन भएको कुरा त्यहाँ त्यो हलमा सत्य, निर्वाचन आयोगमा सत्य, अदालतमा अस्ति एकपटक सत्य भएको कुरा अहिले पनि सत्य नै हुन्छ। हिजो पनि त्यो ठिक थियो, आज पनि ठिक छ।